तले क्युछे तले क्योलाई ngadi नलखामो। हो तोय ङाले सै ढुकले ङालाई ङ्योसी टिल खानो। चु ह्युलरी क्योलाई योसी ङाला फले सरारे मुमु फुर्सी प्ररिमो। ङाला फले सरारे मुमु फुर्सी प्ररिमो।
त्यही भएर समातेको। यसको हात दुख्या रहेछ होइन, यिनीहरूले लान्छ होला भनेर होला होइन, यसको खुट्टा दुख्या, त्यही भएर मैले समातेको हो क्या है।
तपाईँले अन गरेर रहेछ, मैले फेरि अफ गरेर खिचेँ।
ल। वे, वे, वे। बाबा, बाबा, बाबा। भयो, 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 बाबा, धेरै नलखाने भयो, उता जान्छ। हेलो, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। आज चाहिँ म बिहान बिहानै उठेर यहाँ भेडा गोठमा, गाउँ नजिकै थियो नि त, ठ्याक्कै हेर्नुहोस् त यहाँ। मेरो गाउँ चाहिँ यो हो भने चाहिँ घेर्मु गाउँ हो। घेर्मु गाउँबाट 15 मिनट 20 मिनट जति माथि चढेपछि चाहिँ यो गोठ आइपुग्छ। त्यही भएर म चाहिँ आज बिहान बिहानै यसरी गोठमा आएको। अब टाढा लेक लेक जान त सक्दैन भिडियो खिच्न, त्यही भएर नजिक नजिक भएको बेला चाहिँ यसो एकछिन भिडियो खिचौँ भनेर आज चाहिँ हाम्रो कर्म भेनाको गोठमा चाहिँ म चाहिँ आज भिडियो बनाउन आएको छु। यहाँहरू सबैजनालाई चाहिँ म यो मेरो युट्युब च्यानलमा स्वागत पनि गर्न चाहन्छु र आज दिनभरि चाहिँ म यो भेडा चराएको अनि बिहान यसो भेडाहरू खिचेर तपाईँहरूसँग देखाउनेछु है। तपाईँहरू को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला होइन। नयाँ हो भने चाहिँ, यदि पुरानो नै हो भने चाहिँ कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला है। मलाई माया गर्नुहोला लमजुङे कान्छीलाई। ल हेर्नुहोस् त, बिहान बिहानै सबैजना यसरी सुतिराखेको छ। अनि ठ्याक्कै मेरो पछाडि चाहिँ झरना छ, झरना छ अनि प्लस घेर्मु छ, घेर्मु।
नमस्कार, काशी।
ए, भेना तपाईँको गोठ हो यो?
हजुर, मेरो गोठ।
ए, ओहो, भेडा त धेरै रहेछ है भेना?
हजुर, धेरै छ।
ए, अनि के अरे, कतिवटा जति छ भेडा भेना?
खै, बाख्रा भेडा गरेर 550 वटा छ होला।
550वटा छ है?
हजुर, चिसो छ।
यहाँ त अब हामी अहिले त हामीलाई चिसो लाग्छ, तपाईँलाई झन् माथि लेकमा त कस्तो गाह्रो हुन्छ होला है? तपाईँलाई भेडा गोठ यहाँ लेकमा हुँदा ठिक हो जस्तो लाग्छ कि बेसीमा हुँदा ठिक हो जस्तो लाग्छ? दुःख। लेकमा त त्यति धेरै चराउनु पर्दैन अरे नि त है। यहाँ त फेरि सबैको खेततिर कुनैको धान, कुनै मकै कोदो हुन्छ। अब त्यहाँ छेक्दा छेक्दा दौडिँदा दौडिँदा दिनभरि दौडिनुपर्छ है। यो चाहिँ एकदम हेर्नु त, बच्चाहरूले चाउचाउ खाएर यसरी फाल्दो रहेछ। अनि भेडाले यसरी यहाँ नुन लाग्छ नि त, नुन लागेर भेडाले खाइदिन्छ बिचरा, अनि भेडा रोगी हुन्छ। त्यही भएर बिचरा यो पशुलाई त थाहा छैन नि त यो खान हुँदैन भनेर। यो खायो भने चाहिँ भेडाको एकदमै नराम्रो हुन्छ, उसको भुँडीमा गएर अड्किन्छ नि त सानो। त्यही भएर तिमीहरूले पनि स्कुलमा जहिले नि चाउचाउ खायो भने डस्टबिनमा हाल्नुपर्छ। यो हेर त, सबै यस्तो बनाइदिएको। ल, भेडा गोठ यिनीहरू चाहिँ अहिले बिहान बिहानै हेर्नुहोस् त, यो घेर्मु फाँट छ यहाँ माथि ठ्याक्कै। बिहानै बिहानै यिनीहरू चाहिँ ब्रेकफास्ट गरेर आएर बसिराखेको छ है। बिहान एकछिन चराउन लाँदो रहेछ बिचरा यिनीहरूलाई। अनि त्यहाँबाट आएर यहाँ बस्छ यिनीहरू। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ अब यहाँबाट अर्को ठाउँमा खर्का सार्नको लागि सामान सबै प्याक हुँदैछ, रेडी हुँदैछ। न, यस्तो नभन्न। तिमीहरू किन रिसाएको? हामी देखेर रिसाएको हो? हामी देखेर। बाबु छोड्दे, अब यिनीहरूले टोक्छ भयो। बाबु छोड्दे। बाबु खै, हाई भन। बोला, यिनीहरूलाई पनि बोला त माथि।
है ओइ बाबु, त्यस भयो भेना तपाईँले?
यसपालिको दसैँमा 55 जति, 55वटा जति बेच्यो।
55वटा जति है दसैँ खर्च। अनि भेना तपाईँ यो भेडा गोठमा बसेको कति वर्ष भयो?
भेडा गोठमा बसेर त्यही त्यस्तै 45 वर्ष जति भयो।
45 वर्ष भयो है? कति वर्षको उमेरदेखि बस्नुभयो नि भेना?
कासे।
ए,
पाथुन लिजन दिबा।
ए, खुजी। अनि क्यो पापी हिजो बि अनि वा?
अनि त्यो नुरी थुइ तिरी सुइरो नै बेसुरमा चबा पैसा लजिना।
ए, नि भयो, नि भयो, माला। माला क्यो तिन पापी हिजो बि अनि
पिपी कासे। त्यति पैसा म कमाइदिनु।
ए, खुजी। ल, यो बाबुले चाहिँ अब यो गोठ सार्नको लागि चाहिँ सामान बोकेर माथि जाँदैछ। बाबु हेर, भेडाको साँड कति ठुल्ठुलो। धन्न बाबुलाई हानेको। ए म यो तारा यो के बनाउने अब हो? यो खतरा छ बाबु, यो देखाउ त भेडा गोठ, भेडा दुइटा। खतरा छ नि है साँड। यो काले रहेछ, यो चाहिँ सेतो रहेछ है।
यसले अघि दाजु गरेको।
बुबु खाएर मम्मीसँग यसरी सुतेको यो नक्कली बुबु खाएर सुतेको तिमी। गरेर चपाउ न, नचपाउने? ओहो, डेन्जर रहेछ त तेरो आँखा त, हँ? तेरो आँखा त डेन्जर रहेछ त। हो, डेन्जर, डेन्जर हो तिमी। निन्द्रा लागेछ? तिमीलाई निन्द्रा लाग्यो? हँ? अन्त मम्मीसँग सुतेको यी जन्तुलाई जा, मम्मीसँग सुत, मम्मीसँग सुत ल। सुत, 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 सुत। बुबु खाने होइन? ए, सुत। ओमा। क्यो मै प्रोङ थेन दे? नाउरेङा क्यो मै प्रोङ खम? आचका? खो बिदाएका बिच त आखो बिमले। त फोटो खिचे, फोटो खिचे, खाना मि छान गस्दे। ल, गोठमा आएर चाहिँ यो फर्सी पकाएर राखेको रहेछ, फर्सी खाने हो। अब फर्सी पनि सबलाई मन दियो। बाजेले तरकारी खतरा पकाएको छ। क्यो कति वर्ष आज म?
भएन, 59 वर्ष हो।
कति?
59 ताइ।
59 वर्ष? ए।
तर न। रल त यहीँ दले हो।
यो भेडागोठ तपाईँको पालादेखि थियो कि पहिल्यै बाजेहरूको, जुजुहरूको पालामा थियो र भेना? काइला बाउको पालादेखि है? काइला बाउ थियो है पहिला गोठमा, त्यहाँबाट तपाईँ बस्नुभयो। पहिला काइला बाउको पालातिर कति सय जति थियो नि भेडा? ए, त्यहाँबाट अहिले तपाईँले बढाएर 550 त्यति पुऱ्याउनु भएको छ है। भेडा उन त काटिसकेछ सबै। अनि आजकल एउटा भेडा अलि मजाको भेडा साँड बेच्नु पर्यो भने कति जति पर्छ भेडा? 35,000 पर्छ है। ए, दसैँमा अब एउटा भेडा मजाको खानु पर्यो भने 35,000 पर्छ है। भर्खर न गे महिना चला आहा सिङे म हे। युँदर न अरे।
सुक्खा, तासी सुक्खा। भर्खर न चै आहा।
भर्खरै चसे चसे आ चसे ङे के अरे कोरियानमा कोइसे कोइसे आ कोइसे नै नि छिन्दी।
नग्यो छिर्बी बनेमो।
छिर्बी बनेजी। चुज जान बहाल। खास चाहिँ एर चाहिँ ङेले तब कारण चाहिँ तलिदी पछि म आटियो ल्या कि खालि?
पछि म चुफिमो।
ए, तार इजुम तार मार्गुम याम्ने पछि चुफिमो सुदे?
पछि चुफिमो।
अनि तिर फैबो म।
ए, जान बाल कोही त दसैँ नबी बुवा मन्दी। ए।
अनि उयो पाँच चारवटा बोइ खिच्छ मरे।
ए।
त्यहाँ म ल।
ए। ए।
सगलो के त।
ए। क्लिक ल। चागा निमै। उहाँ चाहिँ मेरो जेठाजु हुनुहुन्छ, आफ्नो घरकै जेठाजु हुनुहुन्छ। उहाँ पनि गोठमा बसेको धेरै वर्ष भइसक्यो।
अब तपाईँ काशी
त आता चलाउँ के हो, चल गएर कहाँ खुला के हो जी? पडादी चुम ठाउँ। चुम प्रला हालो जति सुदे चुरे चुबले नि सेन्दी है। नाउरे मा बाउ न चुमम सुदे नल गोबले नि सेन्दी।
के अरे अब्राहम 15 दिन यो सबै उडिहाल्छ।
चुम ब्राहम ए थुन्दियो तिमीहरूलाई? ए, खोरमा थुन्दिएछ बिचरा। निम भिडियो खिचिम भिडियो खजा आउ प्रथे म खनिया चाहिँ खनिया सुदे लो हा भन्क्यो बाहल। ल तर गोठाले डिठा चाहिँ उहाँ हुनुहुन्छ कर्म भेना। अब उहाँले अगाडि बोलाएपछि चाहिँ अब आफसे अब यसरी जाँदो रहेछ कि अगाडि एकजनाले बोलाउनु पर्छ अनि यिनीहरू सबै यसरी जान्छ। ल अब यिनीहरू चाहिँ वनमा चराउन जाने। बिहान एकछिन 1 घन्टा जति एकछिन चराउँदो रहेछ अनि आएर बस्छ। अब 11 बजेतिर यिनीहरू यसरी जान्छ सबै। अब यो पनि जान्छ होला भेडा चराउन गोठाले। आइ गयो तेरो मम्मीहरू सब गयो, यी गयो तेरो मम्मीहरू सबै गयो, मम्मी टोली गयो। अब सुन यामा क्या हो?
ए, ङा चुदा प्रोदा ये प्रो चहर खादिबा। कति धेरै भेडाको बच्चा पारेछ है। Hello, hello. ल, ल, ल। सबै। आमामा, किन दौडेको तिनीहरू यसरी? आयो, आयो, दौडेर आयो। ल, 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 ल। ओहो, किन छट्टाएको त्यसरी? आयो। ए, चिराग आज यहाँ पर्नु नपरे, बिहानै बिहानै भेडा चराउन पाएर मक्खै खुसी भयो। बाबु, भोलि पर्सि लाहुरे बन्नुभन्दा त बरु भेडा गोठाले बन्नुपर्छ है। क्या मजा हुँदो रहेछ, रमाइलो हुँदो रहेछ। ऊ गयो फेरि त्यो टिम त। ए, त्यो बच्चाहरू त त्यही बाटो बाटो तल र माथि दौडिने रहेछ। ओहो, दुध खाएर हैरान। मम्मी भेटायो, मम्मी भेटायो यसले। बुबु खाछ। दुध देऊ, देऊ, किन छोडिदिएको? आफै फर्किन्छ।
मैले त्यही त भनेको त। खुट्टा उस भएछ।
यसको खुट्टा फ्र्याक्चर भएछ बिचरा।
बिचरा पाउने बेला यस्तो थियो र त। ऊ त्यहाँ त झन् थुप्रै छ।
ल। यसको खुट्टा भाङ्गे रहेछ।
अलग्ग बस्नु।
बच्चा समात्नु जा, उ त्यो माथिको रातो कलरको। उ त्यो छिप्रे पाप्रे। अबि बाख्राले खै तलले त। ओहो, चिराग जस्तै ताक्लु ताक्लु रहेछ है। है। कति धेरै रहेछ यहाँबाट।